यस्तो लाग्छ अब आफ्नो पनि पालो आउँदैछ, किनकि हिजो अस्तिसम्म सकुशल हुनेहरू आज अचानक हामी सामु छैनन् र भोलिको दिनमा आफू पनि अरूको सामु नभइएला भन्ने चिन्ता बढिरहेको छ। कति धेरै मान्छेहरू मर्न डर मानेर कहाँ हुन्छ र, नमरी जन्म पूर्ण कहाँ पो हुन्छ र। एका बिहानै केही चिनेका आफन्त जम्मा भएका रहेछन्। विशेष भेलाको आयोजना भए जस्तो देखिने मान्छेको भिडको बीचमा एउटा टेबलमाथि मालाले ढाकिएको कसैको फोटो अगाडि बाक्लो धुवाँ उठिरहेको थियो। अगरबत्ती र मैनबत्तीको सम्मिश्रित धुवाँ रहेछ, त्यसैले त्यो बाक्लो देखिएको थियो। कोही लिफ्ट कुर्दै थिए, नेपालतिर पनि खबर गर्नुपर्ने, के के गर्नुपर्ने, परिवार, आमा बाबु, यस्तै यस्तै कुरा मधुरो स्वरमा सुनिँदै थियो। एका बिहानै अत्यास लाग्दो भिड भेला भएको थियो। कारण कसैको मृत्यु रहेछ र मृत्युको कारण रोड एक्सिडेन्ट रहेछ। दुर्घटनाको एकैछिनमा समाचार फेसबुकमा भाइरल भयो। सबैले तछाड मछाड गर्दै रेस्ट इन पिस वा हार्दिक श्रद्धाञ्जली लेख्दै पोस्ट गर्न थालिसकेका थिए। कसैले कमेन्टमा त कसैले बाटैमा जम्मा भएर फलाना त मरेछ नि है भन्दै जाने सुने चिने अनुसारको कुरा गर्दै थिए। म पनि हतार हतार भित्र पसेर को मरेको रहेछ चिन्नु पर्यो भनेर फोटोतिर नजर फ्याँके। हैट, म आफै पो मरेको रहेछु। धुपबत्तीको धुवाँ र मालाले ढाकिएको फोटो त मेरै पो रहेछ। झल्यास्स बिउजे, सासले थाथरो छोडे जस्तो भो। एकपल्ट आफैलाई बेसरी चिमटे, म त जिउँदै पो छु त। डरले स्वाँ स्वाँ भएँ। कति अचम्म, अघिको जम्मै कुरा त सपना पो रहेछ। क्या डरलाग्दो सपना देखेछु। सपनामा बेसरी छटपटी भएछ, सपनामै रोएको रहेछु, पसिनाले सिरानी समेत भिजेको रहेछ। उफ, एका बिहानै मुड अफ गरे सपनाले पनि। आज दिन बोरै भएर बित्ने भयो। उफ, दिनको सुरुवात नै सुस्केराबाट भयो। आज पनि दिन राम्रो हुन्छ जस्तो लाग्दैन। उज्यालो नहुँदै कालो बादलले अतिक्रमण गरिसकेछ। नजिकैको पार्कमा वृद्धजन शारीरिक व्यायाम गर्न झरिसकेछन्। गाईगुई आवाज सुनिन्छ। कहिलेकाहीँ डर लाग्छ, कतै बेलुका सकुशल सुतेका तर बिहान मृत्यु लोक पुगिसकेकाहरू जस्तै आफ्नो पनि त्यही हविगत हुने पो हो कि। कतै छोराछोरी, आमा बाबु, आफन्तसँगको पछिल्लो भेट नै पो अन्तिम पो हुने हो कि। हो, यस्तै डरलाग्दा ख्यालहरू मनमा खेल्छन्। हङकङमा यस्तै त भइरहेको छ। हङकङमा मात्रै होइन, अन्य देशमा रोजगारको लागि गएका नेपालीहरू पनि सुतेकै क्रममा मृत्यु भएको भन्ने समाचार आइरहन्छ। यही हङकङमा पनि केही महिनाको अन्तरालमा घुरु घुरु नेपाली दिदीबहिनी दाजुभाइहरू सुतेकै अवस्थामा मृत्यु लोकको प्यारो भइरहेका छन्। यो सङ्ख्या यति नै भन्न त म सक्दिनँ, तर यसको क्रम बाक्लो छ। गएको साता पनि हङकङमा 4 जना नेपाली विभिन्न कारणले मृत्युको मुखमा परेका छन्। यो सबले मन न्यास्रो हुन्छ, त्यसैले होला सपनीले पनि मृत्युको भय देखाइरहन्छ। हो, जन्म सँगसँगै मरण अवश्यम्भावी छ, तर कसरी र कुन कारणले मान्छे मर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यो सृष्टिमा अमर त कोही छैन, तथापि जीवित रहन्जेल स्वस्थ र सरल जीवन जिउनु हामी सबैको चाहना हुन्छ। अनेकौं भौतिक चिजबिजहरूले सजिएको यो हङकङ सहरमा सबै जिनिसहरू कृत्रिम लाग्छन्। युवतीले आफ्नो अनुहारको लाली झल्काउन गुलाबी रङ पोते जस्तो देखिन्छ हरेक थोक यो सहरमा। यहाँ पूर्ण स्वस्थ जीवन बाँच्न बालुवामा सुन खोजे जस्तो दुर्लभ छ। सबैलाई थाहा छ, हङकङ जस्तो अत्याधुनिक र महँगो सहरमा स्वस्थ र खुसियालीपूर्ण जिन्दगी बाँच्न सहज छैन। कदम कदममा यहाँ रमाइलो गर्नेहरूलाई प्रशस्त स्थान छन्, तर यसको असर के हुन्छ? रात दिनको मद्यपान, धुम्रपान, मोज मस्तीले शरीरलाई कस्तो असर गर्छ? यी सबै कुरा क्षणिक रमाइलो वा काम, घर व्यवहारको थकानलाई मेटाउनका लागि गरिएला, तर त्यसले निम्त्याउने भयावह र दूरगामी समस्याहरूबारे हामी असाध्यै लापरवाह देखिन्छौँ। त्यो विषयमा कुरा गर्न चाहन्नौँ। हङकङ हाम्रो कर्मथलो हो। यहाँ मनक्के पैसा कमाउन र सुखशैलको भविष्य निर्माण गर्न हामी यहाँ बसाइँ सरेर आएका छौँ। दिनको ड्युटी त छँदैछ, तर रात्रि ड्युटीमा समेत 12-13 घण्टा काम गर्दैछौँ। 15,000 भन्दा बढी सङ्ख्यामा बसोबास गर्ने नेपालीहरूको काम भने कठिन र जोखिमपूर्ण गर्छौँ।
नेपालका विभिन्न स्थानबाट बसाइसराई गरी हङकङको आप्रवासी सूचीमा सामेल भएका हामी हङकङमा जसरी मृत्युवरण गरिरहेका छौँ त्यसलाई निहालेर हेर्न सकिरहेका छैनौँ। यही नै दुर्भाग्यपूर्ण भएको छ। पछिल्लो दिनमा केही सचेतना प्रभाव भइरहेका छन्। मान्छे बिस्तारै यसबारे खुल्न थालेका छन्। आशा गरौँ अब आउँदो दिनमा कोही हृदयघात र मस्तिष्कघात भएर वा सुतेको सुतै अवस्थामा मर्न नपरोस्। महिनै पछि जस्तो हामीले नतमस्तक बनेर रेस्ट इन पिस र हार्दिक श्रद्धाञ्जली लेख्न नपरोस्। रोडमा छेदविच्छेद भएर पीडादायी मरण ग्रहण गर्न नपरोस्। तर हुने दुर्घटनालाई कसले पो टार्न सक्छ र? यस्तै यस्तै सोच्छु आजकल। वास्तविक घटनाको सपना देख्दा कहालिएको मन र ठेगान नभएको जिन्दगीको डोरीलाई कहाँसम्म तन्काउनु छ त्यो त पत्तो छैन। तथापि मान्छे भएर जन्मेपछि सकारात्मक सोच राख्दै आशावादी भएर बाँच्ने प्रयास गर्नुपर्छ भन्ने लाग्दछ। तर दिनदशा भन्ने कुरा बाजा बजाएर कहाँ आउँछ र? त्यसैले आफू मानसिक र शारीरिक रूपमा स्वस्थ रहौँ। अब सपना त हाम्रो बसमा हुन्न, कहिले तर्साउँछ कहिले रोमाञ्च बनाउँछ। तर आफ्नो विपन्नलाई त हामी थोरै धैर्य र थोरै सचेत बन्न साथ सुखमय बनाउन सकिहाल्छौँ नि। हङकङमा नेपाली समुदायका मृत्यु हुनेको सङ्ख्या ठूलो छ, भलै कारण अनेक छन्। कोही इलेक्ट्रिक एक्सिडेन्टमा परेर मृत्युको मुखमा पुगेका छन् भने कोही सुतेका अवस्थामा, कोही कन्स्ट्रक्सन काम गर्दै गर्दा दुर्घटनामा परेर त कोही सडक दुर्घटनामा त कोही दुर्व्यसन र लागु औषधको दलदलमा फसेर मृत्युको सामु घुँडा टेक्न पुगेका छन्। हङकङमा बसोबास गर्ने स्थानीय चिनियाहरूको औसत आयु 70 देखि 80 वर्ष मानिएको छ। यो उमेर वास्तवमै धेरै मान्नुपर्छ। तर किन नेपालीहरूको मृत्यु अल्पायुमै भइरहेको छ? सडक दुर्घटना र आत्महत्यालाई पर राखेर रोगी र सुतेकै अवस्थामा मृत्यु हुनेको सङ्ख्या किन धेरै? किन प्राणघातक रोगहरूले च्याप्छन् नेपालीहरूलाई? कारण त पक्कै होलान्, एक होइन अनेक कारण होलान्। सुतेकै बेलामा मृत्यु हुनुमा पनि धेरै कारणहरू हुन्छन्। अस्वस्थ जीवनशैली, दुर्व्यसनीजन्य चिजको अधिक प्रयोग पनि एउटा मुख्य कारण हो। गत साता यता हङकङमा 4 जना नेपालीको मृत्यु भएको छ। यसमा एकजना 9 वर्षीय बालक र 3 वर्षीय बालिकासहित 2 जना वयस्क नेपालीको असामयिक मृत्यु भएको छ। केही दिन बिराएर श्रद्धाञ्जली लेख्दै आइरहेका हामी नेपालीहरू यी मृत्युका केही घटनाका कारणबारे जानकार छौँ भने केही घटनाबारे अनभिज्ञ छौँ। छोटो अवधिमा ज्यान गुमाएका नेपालीजनको सङ्ख्या क्रम हेर्दा स्थिति भयानक देखिन्छ। यस्तो लाग्छ अब आफ्नो पनि पालो आउँदैछ, किनकि हिजो अस्तिसम्म सकुशल हुनेहरू आज अचानक हामी सामु छैनन् र भोलिको दिनमा आफू पनि अरूको सामु नभइएला भन्ने चिन्ता बढिरहेको छ। त्यसैले यो कुरालाई सहज रूपमा नलिउँ। हो, जन्मेपछि मरण निश्चित भए पनि प्राकृतिक मरण पाउनु हाम्रो अधिकार हो। तर किन अप्राकृतिक र अल्पायुमै खसिरहेका छन् नेपालीजन? आफू पनि सजग रहेर अरूलाई पनि चेतना बाँडौँ। किन र कसरी यस्ता घटनाहरूको सङ्ख्या नेपाली समुदायमा दिनदिनै बढ्दै गइरहेको छ? अप्राकृतिक मृत्यु किन हाम्रो मुख्य चुनौती बनिरहेको छ? आफू पनि सजग रहेर अरूलाई पनि चेतना बाँडौँ। किन र कसरी यस्ता घटनाहरूको सङ्ख्या नेपाली समुदायमा दिनदिनै बढ्दै गइरहेको छ? अप्राकृतिक मृत्यु किन हाम्रो मुख्य चुनौती बनिरहेको छ? दर्शकवृन्द, नेपालीहरू विश्वको धेरै ठाउँमा पुग्नु भएको छ। कोही रोजगारीको सिलसिलामा त कोही बसाइसराई गरेर त्यही देशको नागरिक बनेर पनि बसिरहनु भएको छ। हामी आजभोलि धेरै खबरहरू सुन्छौँ, मिडियाहरूमा धेरै खबरहरू आइरहेको हुन्छ। कसैको सुतिरहेकै अवस्थामा मृत्यु हुने, कसैको सडक दुर्घटनामा, कसैले काम गर्दा गर्दै कार्यस्थलमा नै लडेर अथवा कुनै अन्य कारणले मृत्यु भइरहेको खबर हामी दिनदिनै देख्न र सुन्न पाइरहेका छौँ। आखिर किन यस्तो भइरहेको छ? हामी नेपालीहरू आफै सचेत नभएर हो या अन्य के कारण? तपाईँलाई कस्तो लाग्छ दर्शकवृन्द? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा पनि तपाईँलाई धन्यवाद भन्दै अहिलेलाई भने म तारा थुनुङ छुट्टिन्छु। नमस्कार।